नमस्कार, कार्यक्रम क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला म छु अस्ट्रेलियाको सिडनीमा। कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
यिनी हुन् धिरेन थापा। प्रवासी जीवनमा पनि धिरेनको उठबस अलि फरक नै छ। आफ्नै मौलिक जीवनशैलीलाई अगाडि बढाएका धिरेनको नेपाली कलाकारितासँगको सम्बन्ध पुरानै हो। म्युजिक भिडियोमा काम गरिसकेपछि कलाकारिता सुरु गरेका धिरेनले तीन चलचित्र थ्री लभर्स, ढुवानी र स्कुलमा कलाकार बने। सुगम पोखरेल, सरोज दत्त र धर्मेन्द्र सेवानको गीतमा मोडलिङ गरेपछि उनको चर्चा चुलिएको थियो। प्रवासको बसाइमा पनि उनले नेपाल पुगेर समय समयमा कलाकारितामा आफ्नो उपस्थिति जनाउन छाडेनन्। नेपाली चलचित्र क्षेत्रसँग आबद्धता जनाउनेहरूसँग पनि धिरेनको हिमचिङ राम्रै छ। साथीभाइको सल्लाह र सुझाव अनुसार नै केहीमा काम गरे पहिला दर्शकहरूले पनि मन पराउनु भएको हो। विविध कारणले पुरा समय दिन पाइन, उनले भने। पछिल्लो चलचित्र ढुवानी र स्कुलमा देखिएपछि लामो समय ग्याप रहेका धिरेनले अब भने डटेर नै सिनेमा क्षेत्रमा लाग्ने योजना बनाएका छन्। अब अभिनय मात्र होइन कि सिनेमा मेकिङतिर पनि लाग्ने सोच बनाएको छु। यसमा अस्ट्रेलिया र नेपालमा रहनुभएका साथीभाइहरूको पनि साथ मिलेको छ, धिरेनले जानकारी दिए।
अब फिल्म खेल्ने भनेको, म्युजिक भिडियो भनेको अब अझै गर्छु। अब जहिलेसम्म आफूलाई सुट हुन्छ। अब यो लाइनमा आफूले फिल्म गरेर आफू एउटा रेकगनाइज भएर, अझै रेकगनाइज भएर राम्रो हुन्छ भनेदेखि म कन्टिन्यू गर्छु। नभए मलाई त पछि गएर डाइरेक्सन, प्रड्युसर डाइरेक्सनमा पनि इन्ट्रेस्ट छ। तर यो क्षेत्रलाई चाहिँ माया गर्ने हुनाले कहिले पनि छोड्दिनँ सायद म। त्यही भएर म यो चाहिँ गरि नै राख्छु। अनि अब यो अब भनिहालेँ, यो जुन हामी फिल्म बनाउँदैछौँ, चाँडै नै आउँदैछ। यसको अहिले नाम पनि हामीले चुज गरिसकेका छौँ, तर त्यो अहिले हामी त्यो नाम पनि भन्दैनौँ अहिले, होइन, कि अहिले त्यसलाई नखोल्नु, जब कन्फर्म हुन्छ सबैलाई थाहा दिन्छ हामी के हो भनेर। र यो फुल्ली यो फिल्म चाहिँ भनौँ न अब 60-70% नेपाल भयो भनेदेखि यहाँ 30-40% अस्ट्रेलियामा पनि सुट हुन्छ। कलाकारहरू हामी दुई ठाउँबाट युज गर्छौँ, नेपाल अस्ट्रेलिया।
उनका अनुसार यो नयाँ प्रोजेक्टको काम आन्तरिक रूपमा अगाडि बढिरहेको छ। यो सिनेमाको छायाङ्कन नेपाल र अस्ट्रेलियामा हुनेछ। म सहित अन्य चल्तीका कलाकारहरूको पनि अभिनय रहनेछ भने केही नयाँलाई पनि अवसर दिइनेछ, धिरेनले भने। यो चलचित्रमा देखिनुभन्दा पहिला धिरेन सुगम पोखरेलको गीतको भिडियोमा देखिने भएका छन्। मैले सन् 2005मा सुगम पोखरेलको गीतमा मोडलिङ गरेको थिएँ। अब 14 वर्षपछि फेरि सुगमकै भिडियोमा काम गर्ने अवसर मिलेको छ, धिरेनले विगत सम्झिए। यो भिडियोमा धिरेनलाई ब्रिस्बेन निवासी मोडल सुजा मानन्धरले साथ दिने भएकी छिन्। चलेका र चुनिएका कलाकारसँग खेल्न पाउनु मेरो लागि गौरवको कुरा हो, सुजाले प्रसन्नता व्यक्त गरिन्।
मलाई पनि अब यसको न्यू एउटा अपर्च्युनिटिजको चाहिँ अब म चाहिँ खोजमा थिएँ। अब उहाँ लकिली उहाँहरूको पनि अब न्यू फेसको चाहिँ खोजीमा हुनुहुँदो रहेछ। अनि हाम्रो चाहिँ त्यही दौरान चाहिँ उद्देश्य मिलेर luckily we get chance to make a video.
ब्रिस्बेनका रमणीय दृश्यहरूमा यो भिडियोको छायाङ्कन गरिने कुरा चलचित्र सुपर गोर्खेका निर्देशक राज थापाले बताए भने भिडियोमा सुदीप विष्टको छायाङ्कन रहनेछ।